नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ मटन करीको रेसिपी लिएर आएका छौँ। ठ्याक्कै होटल तथा रेस्टुरेन्टकै स्वादमा सजिलै घरमा बनाउन सक्ने गरेर यसको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। होटल तथा रेस्टुरेन्टमा पार्टीहरूमा बनाउने स्टाइलको मटन करी हामीले सजिलै घरमा बनाउन सक्छौँ, त्यही स्टाइल हामीले ल्याएका छौँ। आउनुहोस् मिलेर सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले 1 केजी मटन लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आफूलाई कति क्वान्टिटीमा मटन चाहिन्छ त्यही अनुसार लिन सक्नुहुनेछ। आउनुहोस् यसमा लाग्ने मसलाबाट सुरु गरौँ। सुरुमा हामीले सुकमेल लिएका छौँ 7-8 पिस। त्यस्तै हामीसँग 2-3 वटा दालचिनीका टुक्रा छन् भने 2 वटा तेजपत्ता लिएका छौँ। त्यस्तै हामीसँग 1 पिस जाइफल छ भने हामीले लौङ लिएका छौँ 7-8 पिस। अब हामीले 3 वटा मिडियम साइजको प्याज लिएका छौँ। यसलाई चाहिँ मसिनो गरेर स्लाइस काट्ने। हजुरहरूले चाहिँ यसलाई चप गरेर पनि लिन सक्नुहुनेछ। हामीले चाहिँ स्लाइस काटेर लिएका छौँ। अब सबै प्याजलाई काटिसकेपछि चाहिँ उठाएर यसलाई एउटा बाउलमा राख्ने। यसलाई चाहिँ हामीले यसरी मिच्नुपर्छ। यसरी मिच्यौँ भने चाहिँ हाम्रो प्याजका टुक्रा चाहिँ एक एक भएर छुट्टिन्छ र पछि हामीलाई फ्राई गर्ने भने चाहिँ एकदम सजिलो हुन्छ। अब चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने। त्यस्तो अब हामीले थोरै धनियाँ पनि काटेर लिएका छौँ। हजुरहरूले चाहिँ कति आवश्यक पर्छ त्यही अनुसार धनियाँ पनि काटेर एउटा बाउलमा राख्नुहोला। अब एउटा कराई हिट गर्ने। कराई तातिसकेपछि तेल राख्ने। तेल चाहिँ हामीले 2 चमच तोरीको तेल राखेको छौँ। हजुरहरूले आफ्नो इच्छा अनुसारको तेल राख्न सक्नुहुन्छ। तेल हल्का तातेपछि सुकमेल राख्ने। त्यसपछि हामीले यसमा लौङ पनि राख्नेछौँ। लौङसँगै हामीले दालचिनीका टुक्रा पनि राख्यौँ। अब चाहिँ हामीले तेजपत्ता पनि यसमै राख्ने र यसलाई चाहिँ एकछिन फ्राई गर्ने। यसलाई चाहिँ हामीले राम्रोसँग एकछिन लो फ्लेममा फ्राई गर्नुपर्छ। यसमा भएको फ्लेभर चाहिँ तेलले सबै एब्जर्ब गर्ने गरेर चाहिँ हामीले यसलाई फ्राई गर्छौँ। हाम्रो यो होल मसलाले एकछिन फ्राई गरिसकेपछि अघि काटिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हजुरहरूले राम्रोसँग फ्राई गर्नुहोला। प्याज फ्राई गर्दा चाहिँ हाम्रो आगोको फ्लेम चाहिँ एकदम मिडियम हुन आवश्यक छ। हाई फ्लेममा चाहिँ यसलाई फ्राई नगर्नुहोला, यो डढ्न जान्छ। अब चाहिँ यसमा थोरै नुन राख्ने। नुन राख्नाले चाहिँ प्याज चाँडै पनि गल्छ, चाँडै पनि फ्राई हुन्छ र भाँडाको पिँधमा पनि टाँसिँदैन, डढ्न पाउँदैन नुनले गर्दाखेरि। नुनले चाहिँ हाम्रो यो प्यानलाई चाहिँ नन स्टिकी बनाउँछ र स्वाद पनि एकदम बढाउनेछ। अब प्याज यत्तिको भइसकेपछि हाम्रो मासु राख्ने। सबै मासु राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। मासु यसरी मिक्स गर्ने बेलामा चाहिँ हामीले आगो फ्लेम मिडियम बनाउनु पर्नेछ। मासु यत्तिको भइसकेपछि अब चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ अझै लो गराउने र एकछिन यसलाई फ्राई गर्ने। अब छोपेर करिब यसलाई हामीले 10 मिनट जति एकदम लो फ्लेममा पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ 10 मिनटपछि यत्तिको बनाएर हामीले निकालिसकेका छौँ। अब चाहिँ यसमा बेसार राख्ने। बेसार चाहिँ आधी चम्चा बेसार राखिदिने। त्यसपछि चाहिँ आधी चम्चाभन्दा अलिक कम चाहिँ हामीले काश्मीरी मिर्च राखिदिनेछौँ। बेसार र काश्मीरी मिर्च चाहिँ हामीले सँगै राखेर भुट्नेछौँ। यसरी बेसार र काश्मीरी मिर्च सँगै राखेर भुट्नाले चाहिँ हाम्रो मासुको कलर एकदम राम्रो आउँछ, पर्फेक्ट कलर आउनेछ। मैले अघिल्लो भिडियोहरूमा पनि हजुरहरूले यो कुरा जानकारी दिइसकेको छु। अब राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अब आगोको फ्लेम अझै लो गर्ने र यसमा चाहिँ अब अदुवा र लसुनको पेस्ट राख्ने। करिब 1.5 चम्चा जति अदुवा लसुनको पेस्ट राख्ने र यसलाई चाहिँ मजाले मिक्स गर्ने। अदुवा लसुनको पेस्टलाई चाहिँ 2-3 मिनट राम्रोसँग भुटिसकेपछि चाहिँ अब यसलाई छोपिदिने। अब हामीलाई चाहिन्छ टमाटर। हामीले 2 पिस मिडियम साइजको टमाटर लिएका छौँ। यसलाई चाहिँ रफ काटेर चाहिँ हामीले एउटा मिक्सचरको जारमा राखेर मजाले फाइन पेस्ट बनाउनुपर्छ। यदि हजुरसँग मिक्सचर उपलब्ध छैन भने यसलाई मसिनो गरेर चप गर्न पनि सक्नुहुनेछ। मासुलाई चाहिँ हामीले बिचबिचमा चलाइराख्नु पर्ने हुन्छ। अब मासुमा हामीले मसला राखौँ। हामीले धनियाँको पाउडर आधी चम्चा राखेका छौँ। त्यस्तै मिट मसला आधी चम्चा राखेका छौँ भने गरम मसला पनि हामीले आधी चम्चा राखेका छौँ। त्यस्तै यसमा धनियाँको पाउडर आधी चम्चा, स्वादअनुसार खुर्सानी पाउडर राखेका छौँ। हजुरहरूले खुर्सानी पाउडरको ठाउँमा हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। सबै मसला राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने।
यसलाई हामीले लो फ्लेममा करिब 2 देखि 3 मिनट चाहिँ मसलालाई पनि राम्रोसँग भुट्नुपर्छ। हाम्रो मासु जति भुट्यो स्वादमा पनि त्यति नै वृद्धि हुनेछ। अब यसमा हामीले अघि पिसिराखेको टमाटर पेस्ट राख्ने। टमाटर पेस्टसँगै हामीले काजु पनि टमाटरसँगै पिसेर पेस्ट बनाएर पनि राख्न सक्छौँ। त्यसले चाहिँ अझै हाम्रो स्वादलाई एकदम इन्क्रिज गर्नेछ। अब पेस्ट राखिसकेपछि यसलाई हामीले राम्रोसँग मिक्स गर्ने। टमाटर पेस्ट राखिसकेपछि चाहिँ हामीले यसलाई राम्रोसँग लो फ्लेममा चाहिँ मिक्स गर्नुपर्छ। अब चाहिँ यसलाई हामीले छोपिदिनुपर्छ। करिब अब हामीले 7-8 मिनट यसलाई छोपिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मटनको तेल माथि तैरिसकेको छ। यो भनेको चाहिँ मटन पाकिसकेको छ। ग्रेभी पाकिसकेपछि चाहिँ मटनमा तेल चाहिँ माथि निस्कनेछ। अब यसमा स्वाद अनुसार हजुरहरूले नुन राख्न सक्नुहुनेछ। नुन राखिसकेपछि यसलाई अझ राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यसमा हामीले आफ्नो आवश्यकता अनुसार रस राख्न सक्नेछौँ। हजुरहरूले चाहिँ यसमा मनतातो पानी अथवा चिसो पानी पनि राख्न सक्नुहुनेछ। कति आवश्यक पर्छ त्यही अनुसार राख्नुहोला। हजुरहरूले कतिको थिक चाहनुहुन्छ, कतिको बाक्लो बनाउन चाहनुहुन्छ त्यही अनुसार पानी राख्नुहोला। पानी राखेर उम्लिसकेपछि चाहिँ यसमा धनियाँ राख्ने र राम्रोसँग मिक्स गर्ने। हाम्रो मटन फाइनल्ली रेडी भइसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर सर्भ गर्नेछौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हस्त, धन्यवाद।